एभ्रिवान, नमस्ते। मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र यो अडेनियमको प्लान्ट चाहिँ हेर्नुहोस् न, मेरो अस्ति यो यसको टुप्पा चाहिँ खराब भएको थियो नि त, अनि मैले काटिदिएको थिएँ र यसमा फङ्गिसाइड लगाएर राखिदिएको थिएँ। अब पाउला आउने बेला भइसकेको छ र फेब्रुअरीको महिनामा चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ यसरी रिपोर्टिङ गर्ने बेला, केयर गर्ने बेला भइसकेको छ नि त। र यो प्लान्टलाई चाहिँ आज मैले रिपोर्टिङ गर्न गइरहेको र रिपोर्टिङ गरेर हेर्दाखेरि चाहिँ प्लान्टमा भित्र फङ्गसहरू लागेको छ भने पनि हामी देख्न सक्छौँ है। र मैले योपालि चाहिँ यसलाई रिपोर्टिङ मात्रै गरिदिन्छु र सधैँ चाहिँ मैले यसलाई निकालेर एक दुई दिन साफको फङ्गिसाइडमा मजाले डिप गरेर चाहिँ राखिदिन्थेँ अनि त्यसपछि चाहिँ रिपोर्टिङ गरिदिन्थेँ है। तर आज चाहिँ म यसलाई निकालेर जराहरू के कस्तो छ हेर्छु अनि रिपोर्टिङ गरिदिन्छु। र यो सबै माथिको झारहरू मैले निकालिदिएँ र अब यो प्लान्टलाई मैले यसरी निकालिरहेको छु। र प्लान्टलाई निकालेर चाहिँ यसलाई हेर्दाखेरि यसमा जरामा फङ्गसहरू लागेको छ भने चाहिँ हामीले त्यसलाई कट गरिदिन सक्छौँ, काटेर हटाइदिन सक्छौँ अनि मजाले यसमा फङ्गिसाइडहरू लगाइदिन सक्छौँ। त्यसो गरेर केयर गऱ्यौँ भने चाहिँ प्लान्ट हामीले बचाउन सक्छौँ साथीहरू। र प्लान्टको जरामा चाहिँ फङ्गसहरू लागेको छ भने चाहिँ प्लान्ट छिट्टो खराब हुन्छ। र मैले यसरी निकालिदिइसकेँ है। र म अहिले यही माटो चाहिँ युज गर्छु र यसमा मैले मेरो अर्को पनि पटिङ मिक्स छ, त्यो मिक्स गरेर चाहिँ म युज गर्नेछु। र मैले एकदमै मजाले वेल ड्रेनिङ पटिङ सोइलमा नै लगाएको थिएँ। र हेर्नु सक्नुहुँदैछ यसमा कतिवटा एक्स्ट्रा जराहरू पनि छ। यस्तो सानो सानो जराहरू चाहिँ हामीले निकालेर काटेर हटाइदिन सक्छौँ। र काटेर हटाउँदा चाहिँ हजुरहरूले जुन चाहिँ अडेनियमलाई मात्रै युज गर्नुहुन्छ त्यस्तो कटर युज गर्नुहोस् होला। मैले यो कटर चाहिँ प्रायः अडेनियमलाई मात्रै म युज गर्छु। र मैले यसरी एक्स्ट्रा यो जराहरू चाहिँ मैले हटाइदिइरहेको छु। र हेर्नुहोस् यसमा यहाँ कालो कालो जस्तो पनि भएको छ र यसलाई यसरी हामीले दबाएर हेर्नुपर्छ र भित्र कुँदैछ भने चाहिँ हल्का गिलो हुन्छ है। अनि नङले हल्का यसरी कोट्याएर पनि हेर्नु सक्नुहुन्छ। त्यसो गर्दाखेरि कालो कालो भएको छ भने चाहिँ त्यसमा फङ्गस हुँदैछ भनेर हामीले सोच्नुपर्छ है। र मैले यहाँ पनि कतिवटा मेरो कालो कालो भएको जस्तो लागेर नङले यसरी कोट्याएर हेरेँ, तर यसमा त्यस्तो फङ्गस लागेको जस्तो त मलाई लागेन। र यो एक्स्ट्रा जरा चाहिँ मैले हटाइदिँदैछु। र जति पनि हामीले यसरी जराहरू काट्छौँ नि, त्यो काटेको भागलाई चाहिँ फेरि फङ्गिसाइड लाउनु चाहिँ एकदमै बिर्सिनु हुँदैन साथीहरू। र यो काटेको भागलाई चाहिँ मजाले फङ्गिसाइड लगाइदिनुपर्छ। र यहाँ हेर्नु सक्नुहुँदैछ जरामा पनि हल्का मेरो अलिकति यहाँ कालो कालो भएको जस्तो लाग्दैछ मलाई। र यसलाई पनि म काटेर हेर्दैछु र काटेर भन्दा पनि यसलाई म अलिकति कोट्याएर हेर्छु र कालो छ भने चाहिँ यसलाई म काटेरै हटाइदिन्छु। तर कालो जस्तो चाहिँ लागेन मलाई, हल्का यसमा यो दबिएकोले गर्दाखेरि यस्तो भएको जस्तो लाग्यो र यसलाई म फङ्गिसाइड लगाइदिन्छु। र यो मेरो अर्को भागमा पनि हेर्नु सक्नुहुँदैछ, यहाँ मैले एकदम कालो कालो जस्तो लागिरहेछ यो बिचमा पनि, र म त्यो पनि हेरिरहेको छु साथीहरू। र यसरी हामीले अडेनियमको जरामा चाहिँ एकदमै राम्रोसँगले चेक गर्नुपर्छ र जरामा यसरी फङ्गसहरू लाग्नु थालेको छ भने चाहिँ यो प्लान्ट फेरि खराब एकदमै छिटो हुन्छ र हामीले यसरी काटेर हटाइदिन सक्छौँ। र मैले यसमा कालो कालो लागेको थियो, त्यो चाहिँ माथि माथिको भाग रहेछ र मैले यसरी यो कटरले मजाले काटेर हटाइदिँदैछु। भित्रसम्म चाहिँ कालो गएको छैन, हल्का माथि माथि मात्रै रहेछ, जराको यो छाला छालामा भनौँ न त्यस्तोमा रहेछ र म त्यो चाहिँ हटाइदिएँ। र अब यसलाई चाहिँ मैले फङ्गिसाइड लगाइदिन्छु। यहाँ सबै माथि माथि मात्रै भएको मैले हटाइदिइसकेँ र अब यसलाई फङ्गिसाइड लगाइदिन्छु। र फङ्गिसाइड चाहिँ हामीले एकदमै मजाले लगाइदिनुपर्छ र जति पनि कट गर्छौँ त्यो भागहरूलाई चाहिँ हामीले फङ्गिसाइड लगाउनै पर्छ साथीहरू। र फङ्गिसाइड लगाएर चाहिँ हामीले आफ्नो प्लान्टलाई सेभ गरेर राख्न सक्छौँ। र यसरी मैले योपालि चाहिँ मेरो प्लान्टहरूलाई मैले पुरै उखालेर चाहिँ राखिनँ र कति मैले प्लान्टहरूलाई बिस्तारै उखाल्दै रिपोर्टिङ गरिदिइहाल्दैछु र कतिवटालाई चाहिँ मैले मलहरू थप्ने काम मात्रै पनि गरिरहेको छु। र यो फेब्रुअरीभित्रमा हामीले यो कामहरू गऱ्यौँ भनेदेखि फेब्रुअरीदेखि मार्चको फर्स्ट विकहरूसम्ममा हामीले यो कामहरू गऱ्यौँ भनेदेखि अप्रेलदेखिको चाहिँ यसमा मजाले फुलहरू फुल्छ। र मेरो चाहिँ यो प्लान्टहरू मैले यसरी बनाइसकेँ र यसलाई मजाले जति पनि कट गरेको भागहरू थियो सबैमा चाहिँ यसरी हेर्नुहोस् त मैले फङ्गिसाइड लगाइरहेको छु। र फङ्गिसाइड चाहिँ एकदमै लगाउनै पर्छ हाम्रो यो अडेनियमको प्लान्टहरूलाई चाहिँ। जति पनि सानो सानो जराहरू काट्नुभयो भने पनि त्यस्तो ठाउँमा पनि फङ्गिसाइड चाहिँ मजाले लगाइदिनुहोस् होला। र यो सबै मेरो यसरी लगाइदिइसकेँ। र यो जरा चाहिँ अघि मैले निकाल्दाखेरि अलिकति चुट्टिएको थियो नि त, र यसलाई मैले त्यतिकै फङ्गिसाइड लगाइदिएको र मलाई अझै यो चित्तै बुझेन र मैले यसलाई चाहिँ काटेर नै हटाइदिन्छु भनेर यो जरालाई चाहिँ मैले काटेर हटाइदिइरहेको छु। र यसरी फङ्गिसाइड लगाए पनि यो अलिकति च्यातिएको जस्तो भाग भएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ यसलाई काटेर सार्प गरेर काटेर हटाइदिनु नै राम्रो हुन्छ। र मैले यसलाई चाहिँ यसलाई अब काटेर चाहिँ साफ गरेर नै म हटाइदिन्छु। र यसरी हामीले आफ्नो प्लान्टहरूलाई चाहिँ केयर गर्न सक्छौँ टाइममा नै, र टाइममै केयर गऱ्यौँ भने चाहिँ अडेनियमलाई हामीले बचाएर राख्न सक्छौँ। र हेर्न सक्नुहुँदैछ मैले यसलाई काटेर हटाइदिइसकेँ र यसलाई मैले फेरि मजाले फङ्गिसाइड लगाइदिइरहेको छु। र अब मेरो पटिङ सोइल कसरी बनाउँछु भनेदेखि चाहिँ मेरो यो जति पनि मैले लास्ट इयर युज गरेको पटिङ सोइल छ त्यसमा चाहिँ मजाले सेन्डरको मात्रामा मैले लगाएको छु। सेन्डर छ अनि जो त्यो ब्रिक्स भयो, इँटाको टुक्राहरू लगाएको छु, बालुवा लगाएको छु है। अनि त्यसैमा मैले अलिकति चाहिँ गार्डनको माटो पनि मिलाएँ अनि मिलाएर चाहिँ लगाएको थिएँ। र त्यस्तै पाराले योपालि पनि मैले पटिङ सोइल बनाउने छु। र यो मेरो पहिलाकै माटो चाहिँ म अलिकति युज गर्छु र यसमा मैले बनाएर राखेको मेरो पटिङ सोइल छ त्यसमा म मिक्स गरिदिन्छु। र यसरी जति पनि जराहरू छ, यो घाँसहरू उम्रेको छ त्यस्तोहरू चाहिँ हटाइदिनुपर्छ है, पत्ताहरू पनि हटाइदिनुपर्छ। र अडेनियमको पटिङ सोइल चाहिँ एकदमै वेल ड्रेनिङ हुनुपर्छ, एकदमै माटोमा पानी चाहिँ जम्मा भएर त्यो गिलो भएर चाहिँ नरहोस्, त्यस्तो पटिङ सोइल चाहिँ हामीले बनाउनुपर्छ। र यहाँनिर मैले बनाइरहेको पटिङ सोइल पनि छ, यो पटिङ सोइल पनि म अलिकति यसमा मिलाउने छु। हेर्न सक्नुहुन्छ यसमा बालुवाको मात्रा पनि अलिकति बेसी छ अनि सिन्डरको मात्रा पनि बेसी छ र यसलाई मैले मिलाइदिएँ। र अब यसमा मैले मलहरूको लागि चाहिँ के युज गर्छु भनेदेखि अलिकति निमखली पनि प्रयोग गर्नेछु र एक मुठी मैले निमखली लिइरहेको छु। यस्तै गरेर एक मुठी मैले बोन मिल लिइरहेको छु। बोन मिलले चाहिँ एकदमै फ्लावरिङको लागि राम्रो हुन्छ हाम्रो प्लान्टहरूलाई र बोन मिल लिइरहेको छु। अनि हाम्रो यो अडेनियमको प्लान्टहरूलाई चाहिँ हामीले पोटास पनि युज गर्न सक्छौँ र मैले अलिकति पोटास युज गरिरहेको छु। फ्लावरिङ राम्रो हुन्छ पोटासले पनि र मैले अलिकति यो पोटास युज गरेर अलिकति यो मैले फेरि साफको फङ्गिसाइड लगाइरहेको छु। र यसरी मैले पटिङ सोइल पनि एकदमै मजाले बनाएँ। र फङ्गिसाइड चाहिँ हामीले एकदमै मजाले युज गर्नुपर्छ हाम्रो अडेनियमको प्लान्टहरूलाई। फङ्गस एकदमै छिटो लाग्छ र जरामा लागेको फङ्गस चाहिँ एकदमै छिटो प्लान्ट खराब हुन्छ, हामीले थाहै नपाई कोड्याकसम्म पुगिसकेको हुन्छ। र त्यसैले गर्दाखेरि जरामा फङ्गसहरू नलागोस् भनेर हजुरहरूले पनि पटिङ सोइल बनाउँदाखेरि चाहिँ फङ्गिसाइड चाहिँ युज गर्नुहोस् होला। र मेरो यो पटिङ सोइल रेडी भयो र गमला त्यही लिएको छु र सानो यो ढुङ्गा राखिदिएको छु यो ड्रेनेज होल बुचाउनुको लागि। र यसरी हामीले ड्रेनेज होल बुच्चाएर यो पटिङ सोइल भर्ने अनि आधा भरिसकेपछि चाहिँ मैले यो प्लान्टलाई राखिदिनेछु। जरा हामीले जुन जति यो प्लान्टहरूलाई हामी अलिकति उचालेर लगाउनुपर्छ नयाँ फेरि रिपोर्टिङ गर्दाखेरि, किनभने जरा एकदमै तलसम्म जानु पर्दैन अडेनियमको, हामीले हल्का माथि माथि गरेर नै लगाउनुपर्छ, अलिकति उचालेर लगाउनुपर्छ। र लास्ट इयर भन्दाखेरि चाहिँ म अलिकति माथि उचालेर चाहिँ यो प्लान्टलाई लगाइदिन्छु। र हेर्नु सक्नुहुँदैछ जति पनि मैले कट गरेको एरियाहरू थियो, कट गरेको भागहरू थियो, सबैमा मैले फङ्गिसाइड लगाइदिएको छु। र यहाँनिर अलिकति छोडिएको जस्तो लाग्यो र फेरि यसमा पनि मैले लगाइदिइरहेको छु। र यसरी लगाउनुपर्छ फङ्गिसाइड चाहिँ एकदमै मजाले। र हेर्नु सक्नुहुँदैछ यो भागलाई चाहिँ मैले अब लगाइसकेँ र यसरी हल्का अलिकति माथि गरेर चाहिँ मैले लगाइदिइरहेको छु। कट गरेको भागहरू चाहिँ यसरी हामीले बाहिर पार्नु पायौँ भने चाहिँ यो प्लान्ट एकदमै मजाले सेभ हुन्छ। र मैले यसरी अलिकति माथि उठाएर लगाइदिइरहेको छु मेरो प्लान्टलाई, हेर्नु सक्नुहुँदैछ। र अडेनियमलाई हामीले पुरा धेरै गाड्नु पर्दैन, यसरी लगाउँदा पनि हुन्छ। र वरिपरिबाट चाहिँ अब पटिङ सोइल मजाले म मिक्स गरिदिन्छु। र यसरी भरिदिँदाखेरि चाहिँ हामीले यो अडेनियमलाई मजाले थामेर चाहिँ भर्नुपर्छ र मजाले थामेर भरेर वरिपरिबाट माटो हालिदिइसकेपछि चाहिँ अडेनियम मजाले अडिन्छ। र यसलाई हामीले लगाइसकेपछि फेरि तुरुन्तै पानी पनि दिनु हुँदैन साथीहरू। र 2-3 दिनसम्म म यतिकै राखिदिन्छु प्लान्टलाई, बिस्तारै अलिअलि गर्दै फेरि 3-4 दिनपछि अलिअलि गर्दै पानी म लगाइदिन्छु। र पानी एकैचोटि भक्कु लगाएर राख्नु हुँदैन र हामीले रिपोर्टिङ गर्नु बित्तिकै पनि पानी लगाउनु हुँदैन। र मेरो यो प्लान्ट चाहिँ मैले रिपोर्टिङ गरिदिइसकेँ र अरू प्लान्टहरू पनि म यस्तै पाराले रिपोर्टिङ गर्नेछु। र यदि हजुरहरूको पनि अडेनियमको प्लान्टहरू छ र रिपोर्टिङ गर्नुभएको छैन भने यसरी चेक गर्नुहोस् होला, यसरी रिपोर्टिङ गर्नुहोस् होला। र यो प्लान्टहरूलाई अब चाहिँ हामीले एकदमै दिनभरिको घामले भेट्ने ठाउँमा राख्नुपर्छ र हावा पनि मजाले लाग्ने ठाउँमा राख्नुपर्छ र प्लान्टमा मजाले फुलहरू फुल्छ। र यसरी लगाएर राख्नुहोस् होला हजुरहरूको पनि प्लान्ट छ भने। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। ह्याप्पी।